धेरै खानु पर्यो खै। र सबैलाई मेरो अर्को भिडियोमा स्वागत छ। र आज फेरि आउँ छुट्टै कन्टेन्टमा, आज छुट्टै कन्टेन्टमा एक वर्षपछि आउँदैछु र म यो गेटभित्र पस्दैछु। र आज चाहिँ Lotus Training Institute Pokhara, Lotus Training Institute पोखराको चाहिँ 26th वार्षिक एनिभर्सरी भनौँ न, 26th anniversary छ। र एनिभर्सरीमा चाहिँ अब नाचगान दोहोरीदेखि लिएर खानपिन के के हुन्छ, इन्जोयमेन्ट एन्टरटेनमेन्ट सबै चाहिँ म यहाँ चाहिँ तपाईँहरूलाई भिडियोमा चाहिँ क्लिप बाई क्लिप राख्नेछु। अब यहाँनिर यो वरिपरि यहाँ सरहरू हुनुहुन्छ र यहाँ चाहिँ अहिले के हुँदैछ भाइ? यहाँ चाहिँ के हुँदैछ?
कुपन सिस्टम हुँदैछ।
कुपन सिस्टम चाहिँ गर्दैछ। कुपन सिस्टममा चाहिँ अब यहाँनिर कुपन लिएर चाहिँ जानुपर्ने हो, खानु जानुपर्ने हो। कुपन लिएर चाहिँ खानु जानुपर्ने भन्दैछ भाइहरूले। सरहरू त्यहीँ हुनुहुन्छ र सम्पूर्ण भाइहरू चाहिँ अब त्यहाँ बसिरहेको छ। अहिले चाहिँ भाइहरू चाहिँ यहाँ खाना खानुमा चाहिँ व्यस्त छ र खाजापछि चाहिँ यहाँ विभिन्न कार्यक्रमहरू चाहिँ हुन्छ र अब खाना खाँदैछ। यो भाइहरूको प्रतिक्रियाहरू पनि बुझौँ। यहाँ चाहिँ खाँदैछ है, खाजा चाहिँ खाँदैछ भाइहरू। खाऊ खाऊ खाऊ, ठिक छ, खाइसक्यौ? ए खै टट्ना भएर सुतेको अरे। यहाँ फेरि के खाँदैछ केटा? हुँदैछ? कति कति खाँदैछ खै हेरौँ न। माछा, आम्मा माछा, माछा चाहिँ दियो है त्यो आम्मा हेब्बी। यहाँ माछा खाँदैछ केटाहरूले, माछा। खाजा क्रम, खाजा खाने क्रम चाहिँ जारी भइरहेको छ। छिटो खाऊ है, छिटो खाऊ।
बवाल।
कति खाइस्? कति खाइस्?
सुरु हो भर्खर।
खै हेरौँ यसले कति खाँदो रहेछ। खै कति हो, खै हेरौँ न। धेरै त खाएन रहेछ यसले, थोरै खाएछ। अझ धेरै खानु पर्यो खै।
अझ खाने र?
लम्बो है यो, लम्बो। टक्क टक्क खाइरहेछ उहाँहरूले। अब खाने चाहिँ, खाना चाहिँ लगभग लगभग सक्न लाग्यो जस्तो लाग्छ। यता हाम्रो गुरु टोलीहरू खाइसक्नु भयो धने गुरु? ए, हाम्रो धने गुरु लोटसको सिनियर मोस्ट उहाँ चाहिँ।
हजुर सर, आराम हुनुहुन्छ? Welcome तपाईँलाई आज।
गरे पनि सन्दीपलाई मात्रै खिच्ने।
राम्रो है फङ्सन चाहिँ, सिस्टम राम्रो रहेछ। एक
वचन ग्रहण गरिदिनु हुन यस लोटस ट्रेनिङ इन्स्टिच्युट प्रालिका Managing Director Senior Staff Sergeant Major Yam Bahadur गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यो ब्याच। र यसै गरी यस कार्यक्रमलाई निरन्तरता दिनका लागि यस 26औँ वार्षिक उत्सवका सभाध्यक्षज्यूसँग म अनुमति चाहन्छु। र यस लोटस ट्रेनिङ इन्स्टिच्युट प्रालिका 26औँ वार्षिक उत्सवका प्रमुख अतिथि श्री विष्णु पादुका माध्यमिक विद्यालय हेम्जा पोखराका निवर्तमान अध्यक्ष क्याप्टेन ज्ञानबहादुर गर्बुजा मगर सेना मेडल साहबज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै प्रमुख अतिथिज्यूलाई सभाध्यक्षको ज्यूबाट खाता र ब्याजद्वारा सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका क्रममा, विशेष अतिथिको आसन ग्रहणका क्रममा गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्सका गोर्खा मेजर श्री ख्यामबहादुर गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
का सञ्चालक तथा लोटस ट्रेनिङ सेन्टरका सञ्चालक निलबहादुर गुरुङज्यू, आज यो मञ्चमा यो कस्तो संयोग पनि मिलेको, आज 26 गते हाम्रो लोटस ट्रेनिङ इन्स्टिच्युटले 26औँ वसन्त पुरा गरेको छ। यसमा मैले केही शब्दहरू राख्न पाएकोमा धन्यवाद दिन चाहन्छु।
ट्रेनिङ इन्स्टिच्युटका म्यानेजिङ डाइरेक्टर याम गुरुङज्यू, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, देशमा आसीन अतिथिज्यूहरू, इन्स्टिट्युटका टिम मेम्बर, इन्स्ट्रक्टर भाइ लगायत भविष्यको कर्मरेखा कोर्न यस इन्स्टिट्युटमा सदस्य भएर तालिम गर्दै हुने भाइज्यूहरूमा न्यानो अभिवादन, नमस्कार। म्याथ, फिजिकल हैन सरहरू हुनुहुन्छ, उहाँले जुन कार्य तपाईलाई चाहिँ नि लगाउनुहुन्छ, खटाउनुहुन्छ, गराउनुहुन्छ, हाम्रो देशको अवस्थालाई बुझेर पनि हामीले चाहिँ नि केही न केही गर्नुपर्छ र त्यसको लागि तपाईहरू यहाँ खटिनु भएको छ। र हामी नेपाली हौँ, हामी वीर गोर्खाली हौँ, हामी कहिले पनि पछाडि हट्नु हुँदैन।
प्रालिको तर्फबाट फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आज यस लोटस ट्रेनिङ इन्स्टिच्युट प्रालिका 26औँ वार्षिक उत्सवका कार्यक्रमका सभाध्यक्ष senior staff sergeant major Shri M Bahadur गुरुङज्यूलाई समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म सञ्चालक निलबहादुर गुरुङ यस कार्यक्रमबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
पछि 2059 सालमा म चाहिँ नि सिङ्गापुर प्रहरीको बिदामा आउँदाखेरिमा उहाँले मलाई निमन्त्रण गरेर बोलाउनु भएको थियो। लु आएर यो संस्थालाई यसो हेरिदिन पर्यो भनेर भन्नुभयो। आशा लिएको छु र यसैमा सम्पूर्ण बाबुहरूको जुन अहिले भइरहेको प्रथम चरणको कार्यहरू भइरहेको छ, यसमा सम्पूर्णले यो जुन फेज 1 प्रथम चरणको काममा सम्पूर्णले सफलता पाएर आओस्। उहाँलाई धेरै धेरै चाहिँ म अग्रिम शुभकामना पनि दिन चाहन्छु र कतिपय जस्तो उहाँहरू सफलता पनि भएर आइसक्नु भएको छ र अब यो दोस्रो चरण र तेस्रो चरणको लागि पनि अब उहाँहरू पक्कै नै एउटा शारीरिकको लागि चाहिँ तमतर एउटा तत्परता हुनुपर्छ भन्ने मैले लागेको छु। र यसरी नै यो संस्थाले एउटा आफ्नो मान मर्यादा लिएर आफ्नो चाहिँ नि मान मर्यादालाई चाहिँ अगाडि राखेर बढिराखेको अवस्था छ। त्यसले गर्दा जहाँसम्म लाग्छ यस संस्थाबाट सम्पूर्णलाई एउटा केही न केही एउटा हौसला प्राप्त मिल्नेछ भन्ने आशा गर्दै जुन आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई मेरो तर्फ र मेरो संस्थाको तर्फबाट म धेरै धेरै धन्यवाद आभार प्रकट गर्दै अबको यो कार्यक्रम अब अलिकति मनोरञ्जनको कार्यक्रम छ, सम्पूर्णले भरपुर मनोरञ्जन लिइदिनु होला।
राष्ट्रिय कलाकारहरूलाई सम्मान गर्ने कार्यक्रम चाहिँ हुँदैछ। राष्ट्रिय दोहोरी कार्यक्रम यहाँ हरेक साल आउनुहुन्छ र त्यहाँ चाहिँ दोहोरी साँझको कलाकारहरूलाई चाहिँ सम्मान गर्नुहुँदैछ। र अब त्यहाँ दोहोरी कलाकारहरू, दोहोरी कार्यक्रम लोक दोहोरी चाहिँ अब यहाँनिर चाहिँ भव्य रूपमा चाहिँ हुनेछ। र अब तपाईँहरूलाई म त्यहाँ कलाकारहरूलाई सम्मान गरेको देखाउँदा अनि एकछिनपछि चाहिँ त्यहाँ म तपाईँहरूलाई नाचगान पनि फेरि देखाउने छु।
लोटस ट्रेनिङ इन्स्टिट्युट प्रालीको 26औं यो वार्षिक उत्सवमा फेरि पनि हामी आउने यो अवसर मिल्यो। हरेक वर्ष हुने हरेक वार्षिक उत्सवमा हामी आउने गर्छौँ।